अब एट्रिब्युटहरूतिर जाउँ। एट्रिब्युट भनेको चाहिँ जुन अघिको हाम्रो इन्टिटीहरू भनेर पढ्यौँ नि होइन, त्यो इन्टिटीहरूको चाहिँ प्रोपर्टिजहरू हुन् क्या, त्यो चाहिँ तपाईँको चाहिँ प्रोपर्टी हुन्। जस्तै तपाईँको अहिले त्यहाँनिर कस्टमर भनेर भनेको छ, त्यो कस्टमरको के हुनसक्छ, कस्टमरको चाहिँ तपाईँको चाहिँ नेम हुनसक्छ, कस्टमरको एड्रेस हुनसक्छ, कस्टमरको तपाईँको फोन हुनसक्छ, फोन नम्बर हुनसक्छ, कस्टमरको चाहिँ तपाईँको चाहिँ कस्टमर आइडी हुनसक्छ होइन। यो चाहिँ तपाईँको चाहिँ प्रोपर्टी हो जसले चाहिँ तपाईँको चाहिँ इन्टिटीको बारेमा चाहिँ डिस्क्राइब गर्छ होइन। हो यस्तो खालको एट्रिब्युटहरूलाई चाहिँ हामीले चाहिँ ओभल सेपमा रिप्रेजेन्ट गर्छौँ। इन इआर डायग्राम हामीले यसलाई चाहिँ ओभल सेपमा रिप्रेजेन्ट गर्छौँ। अब यसैलाई चाहिँ तपाईँको चाहिँ डाटाबेसको त्यो तपाईँको चाहिँ रिलेसन टेबलमा कन्भर्ट गर्ने हो भने यो चाहिँ तपाईँको के हुन्छ, कस्टमर भन्ने चाहिँ तपाईँको चाहिँ यो टेबल हुन्छ। यो कस्टमरको चाहिँ तपाईँको कस्टमर आइडी हुनसक्छ, यो कस्टमरको नेम हुनसक्छ, यो कलम भनेको कस्टमरको कन्ट्याक्ट नम्बर हुनसक्छ, यो भनेको चाहिँ कलम भनेको कस्टमरको एकाउन्ट नम्बर हुनसक्छ होइन। यसरी चाहिँ तपाईँको चाहिँ के गरेको हुन्छ, डाटाबेसको उसमा चाहिँ रिलेसन टेबलमा चाहिँ यसलाई चाहिँ यसरी रिप्रेजेन्ट गर्न सकिन्छ भनेर भन्न खोजेको हो। अब एट्रिब्युटहरू पनि तपाईँको के एट्रिब्युट हुन्छ, कम्पोजिट एट्रिब्युट हुन्छ, मल्टिभ्याल्युड एट्रिब्युट हुन्छ र अर्को डिराइभ्ड एट्रिब्युट हुन्छ भनेर भनेको छ। अब के एट्रिब्युट भनेको तपाईँहरूले यो पढिसक्नु भएको छ होइन, जसलाई चाहिँ तपाईँको चाहिँ युनिक आइडेन्टिफिकेसन पनि भन्न सक्छौँ, जसलाई चाहिँ तपाईँको चाहिँ इन्टिटीमा चाहिँ त्यसलाई चाहिँ युनिकली रिप्रेजेन्ट गर्न सकिन्छ भने त्यस्तो खालको एट्रिब्युटलाई हामीले की एट्रिब्युट भन्छौँ होइन। जस्तै तपाईँको कस्टमर भन्ने तपाईँको चाहिँ उसमा कस्टमर भन्ने तपाईँको चाहिँ इन्टिटी यो टेबलमा चाहिँ तपाईँको कस्टमर आइडी चाहिँ तपाईँको चाहिँ के हुनसक्छ, की एट्रिब्युट हुनसक्छ, जसको आइडीले चाहिँ हामीले चाहिँ त्यो चाहिँ कुन कस्टमर हो भनेर युनिकली आइडेन्टिफाई गर्न सक्छौँ होइन। जस्तै स्टुडेन्ट सेटमा के हुन्छ, स्टुडेन्टको रोल नम्बर हुनसक्छ वा स्टुडेन्टको आइडी भनेको चाहिँ तपाईँको उसको त्यो स्टुडेन्टलाई युनिकली आइडेन्टिफाई गर्न सक्छौँ। यो भनेको चाहिँ तपाईँको चाहिँ की एट्रिब्युट हो। र की एट्रिब्युटलाई चाहिँ हामीले केले पनि गरेको हुन्छौँ, की एट्रिब्युटलाई चाहिँ तपाईँको चाहिँ रिप्रेजेन्ट गर्दाखेरि त्यो की एट्रिब्युटलाई चाहिँ अन्डरलाइन पनि गरिएको चाहिँ हुन्छ। त्यो कुराहरू पनि तपाईँले चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। जस्तै यहाँनिर स्टुडेन्ट छ, स्टुडेन्टको चाहिँ यो रोल नम्बरलाई अन्डरलाइन गरेको छ होइन, यो रोल नम्बरलाई अन्डरलाइन गरेको छ, यो चाहिँ के एट्रिब्युट भनेर भन्न खोजिएको हो होइन। त्यसरी नै अरू एट्रिब्युटहरू पनि त्यहाँनिर दिएको छ, किनकि कुनै पनि एउटा इन्टिटीको तपाईँको एउटै मात्र एट्रिब्युट हुनुपर्छ भन्ने छैन, त्यहाँनिर मल्टिपल एट्रिब्युटहरू हुन सक्छन्। अर्को भनेको कम्पोजिट एट्रिब्युट। कम्पोजिट एट्रिब्युट भनेको चाहिँ कम्बिनेसन अफ अदर एट्रिब्युट। जस्तै यो स्टुडेन्ट भन्ने इन्टिटी छ, यो स्टुडेन्ट भन्ने इन्टिटीको चाहिँ एउटा एट्रिब्युट एड्रेस भनेर भनेको छ, तर यो एड्रेस भन्ने जुन एट्रिब्युट छ त्यो एट्रिब्युट चाहिँ तपाईँको अरू एट्रिब्युटको कम्पोजिसनबाट बनिएको छ। यहाँनिर एक्जाम्पलको रूपमा हेर्ने हो भने यो एड्रेस चाहिँ तपाईँको चाहिँ पिन, अनि त्यसपछि पिनबाट, पिन नम्बरबाट, स्टेटबाट र कन्ट्रीबाट चाहिँ तपाईँको चाहिँ के भइरहेको छ, यो कम्बाइन भएर चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ एड्रेस इन्टिटीलाई रिप्रेजेन्ट गरिरहेको छ भने यस्तो खालको एट्रिब्युटलाई चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ के भन्न सक्छौँ, कम्पोजिट एट्रिब्युट भनेर भन्न सक्छौँ है। यो फिगरबाट पनि तपाईँहरूले क्लियरली छुट्याइहाल्नुहुन्छ। मल्टिभ्याल्युड एट्रिब्युट भनेर भनेको छ, कुनै कुनै चाहिँ यस्तो खालको एट्रिब्युट हुन्छन् जसमा चाहिँ मल्टिपल भ्यालु चाहिँ तपाईँको चाहिँ त्यसले चाहिँ रिप्रेजेन्ट गर्न सक्छन् क्या। एउटै इन्टिटीको चाहिँ तपाईँको चाहिँ एट्रिब्युटमा पनि तपाईँको त्यही एट्रिब्युट पनि तपाईँको चाहिँ मल्टिपल एट्रिब्युट चाहिँ तपाईँको चाहिँ रिप्रेजेन्ट गरेको छन् भने त्यसलाई चाहिँ हामीले चाहिँ के भन्न सक्छौँ, मल्टिभ्याल्युड एट्रिब्युट भन्न सक्छौँ। एक्जाम्पलको लागि हेर्ने हो भने तपाईँको चाहिँ फोन नम्बर, कुनै पनि तपाईँको चाहिँ स्टुडेन्टको फोन नम्बर छ वा कस्टमरको फोन नम्बर छ वा तपाईँको चाहिँ उसको चाहिँ तपाईँको चाहिँ त्यो फोन नम्बरलाई चाहिँ के भन्न सक्छौँ, फोन नम्बर त मल्टिपल भ्यालु हुनसक्छ नि होइन, फोन नम्बर त मल्टिपल भ्यालु हुनसक्छ हो। त्यो फोन नम्बर चाहिँ तपाईँको चाहिँ के भयो त, मल्टिभ्याल्युड एट्रिब्युट हो। एउटा कस्टमरसँग, एउटा स्टुडेन्टसँग वा एउटा तपाईँको चाहिँ युजरसँग चाहिँ मल्टिपल फोन नम्बरहरू हुन सक्छन्, कन्ट्याक्ट नम्बरहरू हुन सक्छन्। त्यसलाई चाहिँ हामीले के गर्न सक्छौँ, डबल रेक्टेङ्गलले रिप्रेजेन्ट गर्न सक्छौँ होइन। अर्को भनेको डिराइभ एट्रिब्युट। डिराइभ एट्रिब्युट भनेको चाहिँ तपाईँको चाहिँ त्यो एट्रिब्युट चाहिँ अर्को एट्रिब्युटबाट चाहिँ डिराइभ भएको छ हैन, त्यो एट्रिब्युट चाहिँ अर्को एट्रिब्युटबाट डिराइभ भएको छ भने त्यस्तो खालको एट्रिब्युटलाई चाहिँ हामीले चाहिँ के भन्न सक्छौँ, डिराइभ एट्रिब्युट भनेर भन्न सक्छौँ। एक्जाम्पलको लागि कुनै पनि पर्सनको एज हैन, तपाईँको चाहिँ एज भन्ने एउटा तपाईँ आफैमा एट्रिब्युट छ, तर त्यो एज भन्ने एट्रिब्युट चाहिँ तपाईँको चाहिँ डेट अफ बर्थ भन्ने एट्रिब्युटबाट डिराइभ भएको छ भने हामीले यो एज भन्ने एट्रिब्युटलाई चाहिँ डिराइभ एट्रिब्युट भनेर भन्न सक्छौँ। डिराइभ एट्रिब्युटलाई चाहिँ डटेड लाइनले रिप्रेजेन्ट गरेको हुन्छ। यहाँनिर अर्को स्लाइडमा गयौँ भने त्यसलाई यहाँनिर देखाएको छ हैन। जस्तै यहाँनिर एउटा तपाईँको इन्टिटी छ, इन्टिटी भनेको चाहिँ तपाईँको चाहिँ स्टुडेन्ट भन्ने इन्टिटी छ हैन। यो स्टुडेन्ट भन्ने इन्टिटीको चाहिँ यो एट्रिब्युटहरू हो। यो एट्रिब्युटमा चाहिँ एउटा स्टुडेन्ट आइडी भन्ने छ, यो स्टुडेन्ट आइडीलाई अन्डरलाइन गरेको छ, यो भनेको तपाईँको के एट्रिब्युट भयो हैन। अर्को डेट अफ बर्थ छ, यो भनेको चाहिँ तपाईँको चाहिँ नर्मल एट्रिब्युट भयो। अनि अर्को एज छ, यो एज भनेको चाहिँ डिराइभ एट्रिब्युट भयो क्या। यो चाहिँ तपाईँको चाहिँ एज भनेको डिराइभ एट्रिब्युट भयो। डिराइभ एट्रिब्युटलाई चाहिँ तपाईँको चाहिँ डटेड ओभरले तपाईँको चाहिँ के गर्छ, रिप्रेजेन्ट गर्छ। किन यो एज यसको कति हो भन्ने कुरो चाहिँ तपाईँको चाहिँ यो डेट अफ बर्थबाट आउँछ क्या। यसको डेट अफ बर्थ कति हो र आजको तपाईँको चाहिँ करेन्ट डेट कति हो हैन, त्यसलाई चाहिँ तपाईँको चाहिँ क्यालकुलेट गरेर यो स्टुडेन्टको एज कति हो भन्ने कुरो चाहिँ यहाँनिर चाहिँ तपाईँको चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ भन्न खोजेको। यो एट्रिब्युटको भ्यालुसँग डिपेन्डेन्ट हुने भयो, त्यही भएर यसलाई चाहिँ डिराइभ एट्रिब्युट भयो। अर्को स्टुडेन्ट नेम भन्ने छ, अर्को स्टुडेन्ट फोन नम्बर भन्ने छ। स्टुडेन्ट फोन नम्बर भनेको चाहिँ मल्टी भ्यालुड एट्रिब्युट, यहाँ चाहिँ मल्टिपल भ्यालु चाहिँ हुन सक्ने भए हैन। यसरी चाहिँ तपाईँको चाहिँ एट्रिब्युटहरूलाई चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ उसले चाहिँ रिप्रेजेन्ट गरे हुन सक्छ भनेर भन्न खोजेको।